पत्रकारले पत्रकारिता कसरी गर्ने? खासमा पत्रकारितामा फोनिजलाई हेर्ने दृष्टि किन फरक छ त? आखिर नेपाल पत्रकार महासङ्घले संस्थापक अध्यक्षको लागि सत्यनारायण बहादुर श्रेष्ठलाई किन स्वीकार गर्न मानिरहेको छैन त? हो, आज हामी यी र यस्तै विषयलाई लिएर फोनिजका पूर्व अध्यक्षद्वय खिम घले र द्वन्द्व गुरुङ अनि निवर्तमान अध्यक्ष गजोर्धन राईको सम्बोधनसँगै छौँ।
पढेन, पत्रकारिताको नर्म्स र भ्यालुजले वास्ता गरेन, समाज पढेको छ, बुझेको छ। यो कन्ट्राडिक्सनले कहाँ लग्यो भन्दा चाहिँ पत्रकारिताप्रतिको ट्रस्ट हरायो। त्यो कारणले गर्दा अब हामीले कहाँ फोकस गर्ने भन्ने कुरो भन्न खोजेको हो मैले। पहिला हामीले 25 पानाको एउटा पावर पोइन्ट बनाएर त्यसैलाई म्यानुअलको रूपमा लिएर, अघि दाङको कुरा आयो, दाङदेखि खोटाङसम्म पत्रकारिताको तालिम गर्दै हिँडेको थियो। त्यो के थियो भन्दा समाचार कसरी लेख्ने भन्नेमा केन्द्रित थियो, आदिवासी जातिको कुरा थोरै थियो। अबको पत्रकारिता हाम्रो मात्रै होइन, समग्रतामा पत्रकारिता पढाउने थुप्रै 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 कलेज, युनिभर्सिटी, त्यस स्कुलले पनि पढाउन थाले, इन्स्टिट्युसनहरू बन्न थाले। तर पत्रकारले समाजलाई पढाउनुपर्छ, पत्रकारले समाज पढ्नुपर्छ भन्ने त्यो लाइन अझै पनि अगाडि बढ्न सकेन। बरु कता केन्द्रित भयो भने हाम्रो पत्रकारिता टेक्नोलोजीमा केन्द्रित हुन थाल्यो। टेक्नोलोजीको प्रयोग पत्रकारितामा कसरी गर्ने, अहिलेको धेरै इन्स्टिट्युसनहरूको ट्रेनिङहरूको थिम त्यसमा गएको छ। त्यो आवश्यक छ। तपाईँ हामी बन्दै गएको र आउँदै गरेको टेक्नोलोजीसँग कम्प्याटिबल भएन भने हाम्रो प्रोफेसन त सिद्धिन्छ नै। तर पत्रकारिता प्रविधिले गर्ने होइन, तपाईँ हाम्रो दिमागले गर्ने हो। दिमागमा जब सोसाइटी हुँदैन, दिमागमा जब सोसाइटी पढ्दैनौँ हामीले पढ्ने बेलामा, त्यसपछि हाम्रो पत्रकारिता कता हिँड्छ भन्दा भाइरल क्याटको भिडियो बनाउने टाइपमा जान्छ। अहिलेको जुन भाइरल कन्टेन्ट क्रिएट गर्नको लागि दौडिराखेको छ, त्यो टेक्नोलोजीमा कम्प्याटिबल बनाउने तर समाजको अध्ययन नगर्ने पत्रकारिताको जुन लाइन छ त्यसले गर्दा क्रिएट भएको कुरा हो। यसै गरेर अहिले हाम्रो मेजर चुनौती भनेको पत्रकारको रूपमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युज हो। पत्रकारितामा जति पनि चुनौतीहरू थोपिरहेको छ, जति पनि चुनौतीहरू हामीले सामना गर्नु परेको छ, अहिले प्रमुख रूपमा यो तिनवटा चिजबाट सिर्जना भएको। त्यो कारणले गर्दा यसलाई ट्याकल गर्नको लागि, यसलाई ट्याकल गर्न सक्ने पत्रकार बन्नको लागि अब के गर्ने भन्नेमा चाहिँ तपाईँ हाम्रो छलफल अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। सम्भवतः भोलि फोनिजको अहिलेको केन्द्रीय समितिको तर्फबाट केही कार्ययोजनाको कुराहरू आउँछ होला। मैले दिन पर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा मैले सुझाव दिँदा पनि क्यापासिटी बिल्डिङलाई फेरि एकपटक आदिवासी जाति पत्रकारहरूको लागि मेजर कम्पोनेन्ट बनाएर लैजाउँ भन्ने मेरो सुझाव थियो। सम्भवतः साथीहरूले त्यसलाई ग्रहण गर्नुहुन्छ होला र यसलाई नै अगाडि बढाउनुपर्छ। र सङ्ख्या एउटा कुरा हो, हामीले थुप्रै सङ्ख्याको कुरा गऱ्यौँ, 15-20 जना, 12-15 जना, अझै सुरुको 5-6 जनाबाट फोनिजको जनसङ्ख्या सङ्ख्या 4000को हाराहारीमा पुग्यो। अब यो 4000को हाराहारीको जनसङ्ख्यालाई क्यापेबल कसरी बनाउने, त्यो टेक्नोलोजीसँग कम्प्याटिबल हुने हिसाबमा भन्नुहोस्, प्रोफेसनलिजमको कुरामा कुरा गरौँ र समाजलाई बुझ्ने कुरामा गरौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा हामी यो वेमा जानुपर्छ भन्ने मलाई लाग्छ। भोलि हामी यसमा फर्दर छलफल गर्छौँ होला, कार्ययोजना आउँदा। यसैसँग जोडिएर मलाई भन्न मन लागेको कुरा चाहिँ पत्रकार महासङ्घको साथीहरू हुनुहुन्छ, चारवटा पत्रकारितासँग सम्बन्धित सङ्गठनहरूको त प्रमुख अध्यक्षहरू नै हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, आदिवासी जनजातिको सेक्टरमा बजेटमा काम गर्ने उपाध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरेर आयोगको पदाधिकारीज्यूहरू हुनुहुन्छ। पत्रकारहरू भनेको चाहिँ उहाँहरूलाई केन्द्रित गरेर भन्न चाहेको मेरो एउटा कुरा के छ भने पत्रकारहरू मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युजसँग लड्ने फ्रन्टलाइनर योद्धाहरू हो। यो संसारभरि स्थापित मान्यता हो। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युजसँग त्यसलाई कन्ट्रोल गर्नको लागि कुनै मेकानिजम प्रयोग हुन्छ र सेल्फ मोबिलाइज हुने मेकानिजम छ भने त्यो पत्रकार हो र पत्रकारिता हो। त्यसको लागि पत्रकारहरू मिथ्या र दुराशययुक्त सूचनालाई पर्गेल्न सक्ने, त्यसलाई छुट्याउन सक्ने, त्यसबाट हुन सक्ने हानिलाई मनन गर्न सक्ने र त्यसको रिफाइन गरेर सत्य र तथ्यलाई निकाल्न सक्ने क्यापेबल बनाउनको लागि तपाईँ हाम्रो प्रयासले मात्र सम्भव छैन। त्यो कारणले गर्दा राज्यले यसमा लगानी गर्नुपर्छ। सूचना विभाग छ, सूचना आयोग छ, सूचना प्रविधि मन्त्रालय छ, तर यो चिजसँग फाइट गर्नको लागि कहीँ कुनै कार्यक्रम देख्नु भएको छ? छैन। त्यो कारणले गर्दा म यहाँबाट माननीय मन्त्रीज्यू यहीँ भएको बेला भन्न चाहन्छु, बजेटिङको बेला छ पत्रकारहरूको। अब पत्रकारमा के अरे समाचार कसरी लेख्ने भन्ने कुरामा तालिमको लागि बजेट छुट्याउनु आवश्यक छैन, त्यो थुप्रै सङ्घ संस्थाले गर्छ। तर मिसइन्फर्मेसन र डिसइन्फर्मेसन पर्गेल्न सक्ने र फ्याक्ट चेक गर्न सक्ने पत्रकारहरू बन्नको लागि चाहिँ यो आवश्यक छ। यो कोही एउटा सरकारले मात्र गरेर पनि सम्भव छैन, कुनै संस्था एउटाले गरेर सम्भव छैन। यसको लागि कन्सोलिडेट सहकार्य चाहिन्छ। त्यसको लागि सबै सङ्घ संस्थाहरू सहकार्य गर्न तयार हुनुपर्छ र राज्यले त्यसको लागि पहल लिनुपर्छ। अब रह्यो कुरा नियन्त्रण गर्न सक्छ कि सक्दैन, मेरो आफ्नो बुझाइमा यो चिज कानुनले मात्रै नियन्त्रण गर्न सक्नेवाला छैन। संसारभरि कानुनले यो चिजलाई नियन्त्रण गर्न सकेको छैन। कानुनले के हदसम्म यसलाई मोनिटर गर्न सक्छ, तर यसलाई नियन्त्रण गर्ने भनेको समाजलाई र त्यसमा फाइट गर्ने फाइटरहरूलाई क्यापेबल बनाएर नै हो। त्यो भनेको त्यो फाइटरहरूलाई मानसिक रूपमा क्षमताको हिसाबले तयार गर्न सक्नुपर्छ र यो तयार गर्न सकेन भने मेरो आफ्नो बुझाइ त के हो भने त्यस्तो तिनकुने फेरि घटिरहन्छ, फेरि बनिरहन्छ, फेरि भइरहन्छ।
राज्यले कहिले पनि विभेदकारी भूमिका निर्वाह गर्नु हुँदैन, तर फोनिज, महिला, दलित, मधेसीमाथि सधैँ सधैँ विभेद हुने गरेको छ। माननीय सञ्चार मन्त्रीज्यू, तपाईँ विभेदको विरुद्धमा हुनुहुन्छ। तपाईँ विभेद कहिले पनि तपाईँ चाहनुहुन्न, सबैलाई समान व्यवहार होस् भन्नुहुन्छ। तपाईँ राज्यको मन्त्री, अझ हाम्रो तालुक मन्त्री, त्यस अर्थमा हाम्रो अपेक्षा छ पत्रकार महासङ्घलाई 20 लाख दिँदा फोनिजलाई किन 2 लाख? त्यो पनि महासङ्घ हो, यो पनि महासङ्घ हो, कि त्यसलाई पनि 2 लाख दिनुहोस् कि यसलाई पनि 20 लाख दिनुहोस्। सञ्चारिका समूहलाई किन 1 लाख? प्रेस युनियन चौतारी सबैको सङ्गठन त यो, बरु कतिपय सङ्गठनका साथीहरू पत्रकार महासङ्घमा छैनन्, कतिपय विचार राख्ने साथीहरू पत्रकार महासङ्घमा छैनन्, तर फोनिज यस्तो संस्था हो सबैको विचार गर्छ, सबै हाम्रो हिमाल पहाड तराई सबैको प्रतिनिधित्व हुन्छ। अनि यस्तो संस्थालाई विभेद, माननीय मन्त्रीज्यू तपाईँको नेतृत्वमा यो विभेदको चिरफार हुनेछ, हामी यो अपेक्षा गर्दछौँ। त्यसैले हाम्रो यो महाधिवेशन एकताको महाधिवेशन हो। हाम्रो यो महाधिवेशन टुटफुटको महाधिवेशन होइन। हामी मेचीको साथीलाई पढ्दा महाकालीको साथीलाई दुख्ने, तराईको साथीलाई पढ्दा हिमालको साथीलाई दुख्ने सङ्गठन हो। कुनै विचारको आधारमा, कुनै जातको आधारमा, कुनै वर्णको आधारमा भेदभाव र हुने सङ्गठन होइन। हामीले साना दुःखले आर्देर यो सङ्गठन आज यो स्थितिमा बनेको होइन। त्यसैले म जो जो आकाङ्क्षी साथीहरू हुनुहुन्छ तपाईँहरूले एकताको सन्देश दिनुहोस्। हामी लड्नुपर्ने अरू ठाउँ हो, हामी यहाँ लड्ने होइन। हामीले जित्नुपर्ने अरू ठाउँ हो, हामीले यो ठाउँमा होइन। त्यसैले हामी जो जित्दा पनि हामी जित्नेछौँ, जो हार्दा पनि हामी हार्नेछौँ। त्यसैले तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले एकताको सन्देश दिनुपर्नेछ, एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ र यो सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने कुरामा हाम्रो यो सबै फोनिजकर्मीहरूले मानसिकता बनाउनु पर्नेछ। त्यस अर्थमा यो महाधिवेशनले एउटा उद्घोष गर्नुपर्नेछ। फोनिज एक ठाउँमा छ, एक ढिक्का छ। फोनिजमा कसरी हुन्छ तितर बितर गरेर हाम्रो आन्दोलनलाई निस्तेज गर्न, हाम्रो आन्दोलनलाई कमजोर बनाउन लागि परेका शक्तिहरूलाई तपाईँहरूले चिर्नुहुनेछ।
हिसाबले छ। तर प्रात सत्यनारायण बहादुर श्रेष्ठ जसले इतिहास कायम गर्नुभएको थियो, त्यो इतिहासको मूल्यलाई हामी फोनिजकर्मीको हैसियतले कुनै पनि मूल्यमा हामीले चुकाउनु हुँदैन। यहाँ अग्रज हाम्रो विभिन्न घटक सङ्गठनका साथीहरूसँग मेरो आग्रह छ, यसलाई अब वचनले होइन, शब्दले होइन, आश्वासनले होइन, कागजले होइन, व्यवहारले र कामले फत्ते गर्नुपर्छ। पत्रकार महासङ्घको काठमाडौँमा सम्पन्न 27औं बन्द सत्रले, महाधिवेशनको बन्द सत्रले पारित गरेको कुरालाई नेपाल पत्रकार महासङ्घले अक्षरशः पालन गर्नुपर्छ र यसको निरूपण हुनुपर्दछ भन्ने मेरो माग छ। यहाँहरूसँग फोनिजको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कुरा भनेको माननीय मन्त्रीज्यूले धेरै कुराहरू गर्नुभएको छ। उहाँ जस्तो एउटा आदिवासी जनजातिलाई बुझेको मान्छेलाई हामीले किन ल्यायौँ भने यो मैले ज्ञान र ध्यानको कुरा गरेँ। उहाँले धेरै आफ्नो, चाहे बोलिभियाको लापाजमा भएको आन्दोलन होस्, स्पेनिस आन्दोलन होस्, फ्रान्सेली क्रान्ति होस्, धेरै कुरा सेयर गर्नुभएको छ। त्यसको मोटोमा रहेर हामीले आफ्नो शैलीलाई, आफ्नो व्यवहारलाई पहिचानको नाममा उफ्रिने मात्र होइन। अहिले जनक ऋषि राई अहिले धरानको निवर्तमान नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँले हाम्रो सत्यनारायण बहादुर श्रेष्ठको विरुद्धमा जो चाहिँ नेपाल पत्रकार महासङ्घले अगाडि बढेको छ, त्यसको एउटा सचेतनात्मक कार्यक्रम अगाडि बढाउने सन्दर्भमा कहिले उल्टो हिँड्नु भएको छ, कहिले उहाँको नाममा कविता कोर्नु भएको छ। यो एउटा साङ्केतिक विद्रोह हो, होइन? अनि नेपाल पत्रकार महासङ्घलाई यो स्थितिमा पुर्याउनुको निमित्त जो सुर्खेतमा भएको बन्द सत्रमा हाम्रा जनक ऋषि राईले जो उठाउनु भएको छ, त्यसै गरी पोखरामा भएको अर्को साधारण सभामा हाम्रो आदरणीय व्यक्तित्व पूर्व अध्यक्ष खिम घले, पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष दण्ड गुरुङज्यू लगायत हामी सबैले सङ्घर्ष गरेको परिणाम आज पत्रकार महासङ्घ समावेशीकरणको एउटा ढाँचामा गएको छ। भलै त्यो पर्याप्त छैन। अन्य सङ्गठनको साथीहरूलाई पनि म अध्यक्षहरू हुनुभएको कारणले समग्रतामा त्यही ढङ्गले अहिले उहाँले भन्नुभएको जस्तै कर्नेल होइन, फुल कर्नेल होइन, अब चिफ बन्ने अवसर खुल्ला गर्नुपर्छ। यसले गर्दा माननीय मन्त्रीज्यूको आजको यो जुन चाहिँ नि उहाँको प्रशिक्षणात्मक एउटा भाषण मन्तव्य चाहिँ हामीलाई निकै अनुकरणीय लागेको छ। मलाई थाहा छ यहाँ हामीलाई एउटा चटारो छ नेतृत्व चयन गर्ने। नेतृत्व सर्वसम्मत रूपमा आजको जो यो भावना यो हलमा अभिव्यक्त भएको छ, यो त बुद्धको शान्ति भूमि हो। यसै हिसाबले अबको हाम्रो प्रक्रिया बडो शान्ति शालीनपूर्वक हामीले सहजताका सबैलाई अट्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ र अरू सङ्गठनहरूलाई हामीले रोल मोडलको रूपमा फोनिजले यस्तो राम्रो नेतृत्व तराई पहाड हिमाल तिनै क्षेत्रको सबै जात जाति भाषा भाषीको एउटा समावेशीकरण देखिने झल्किने एउटा राम्रो नेतृत्व, जहाँ एउटा विचारको मात्रै बाहुल्यता नभएको सबै विचार आस्थालाई समाहित गरेर बनाएको कुरा प्रमाणित भयो भन्ने हिसाबले हामीले देखाउन सक्नुपर्छ। अन्तमा म यहाँहरू सबै अनेक दुःखको बावजुद पनि आउनुभएको छ। अब 3 वर्ष कार्यकाल, आज 3 वर्ष 21 दिन भएछ हामीले आज यो सङ्घीय महाधिवेशन गरिरहँदा। यसमा मलाई साथ र सहयोग दिनुहुने तपाईँ सम्पूर्ण देशभरिका प्रतिनिधि साथीहरूलाई म मेरो विनम्रतापूर्वक आग्रह छ, फोनिज अभियान अझै पनि सान्दर्भिक छ। यसले उठाएको मुद्दा, विचार, सिद्धान्त, निष्ठा जे जे हामीले चाहिँ अङ्गीकार गरेको छ त्यो आजको युगमा सत्यताको बाटोमा गएको छ। त्यसो भएको हुनाले अझ एकताबद्ध भएर हामी सम्पूर्ण मेची महाकाली बस्ने फोनिजकर्मीहरूले अझै सशक्त रूपमा एकाकार भएर हाम्रो वाञ्छित लक्ष्य प्राप्तिको आन्दोलनमा मुखरित हुन अगाडि बढ्नमा प्रेरित होस्। यो लुम्बिनीको सन्देश यही हुन्छ। हाम्रो घोषणापत्र यहाँ निकाल्नेछौँ, त्यो हिसाबले चाहिँ सबै एकाकार हुन आग्रह गर्दै फेरि पनि सबैलाई दुःखका साथ यहाँ आउनुभएको छ। म सहयोगी सम्पूर्ण नेपाल टेलिकम लगायत कृषि विकास, वाणिज्य विकास अनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायत सबैलाई हाम्रो महासचिवले भनिसक्नु भएको छ। यो चटारोमा मैले धेरै बोलिनँ र आजको यो कार्यक्रम यहीँ बन्द सत्र के अरे उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दै बन्द सत्रमा अत्यन्त मर्यादित समेत भएर हामी छलफल गरौँ, खुल्ला रूपमा छलफल गरौँ। यसतर्फ अनुशासित भएर भोलि 6 बजे आज उपस्थित हुने, भोलि 8 बजे फेरि डिजिएमसँग हामी अन्तर्क्रिया पनि कार्यक्रम भएको कारणले हाम्रो कुरालाई मान्दिन हुन, पत्याइदिन हुन र तपाईँहरू आफै अनुशासित भएर बस्दिन आग्रह गर्दै आजको यो उद्घाटन सत्र समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जिउबा, जय फोनिज।